समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार, म कमलराज श्रेष्ठ। समाजको आवाज डट कमको विशेष कुराकानीमा आज हामीले चलचित्रकर्मी, समाजसेवी एवं धार्मिक अभियन्ता विश्व हिन्दू परिषद नेपालका अध्यक्ष टिका पहाडीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अघि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ। जीवनको पूर्वार्धमा एउटा नेपाली चलचित्र जगतमा एउटा सफल अभिनेताको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्व हो र अहिले पछिल्लो समयमा यहाँलाई चलचित्रमा त्यति नेपाली जनताले देख्न पाइँदैन। वास्तवमा अहिले यहाँ गरी चाहिँ के गरिरहनु भएको छ?
सबभन्दा पहिले त अब जतिसुकै व्यस्त भए पनि, जतिसुकै धेरै चलचित्रहरूमा काम गरे पनि अब उमेरले गर्दाखेरि पनि र समय परिवर्तनले गर्दा आजकल अलिक कम भएको छ। अब यसको लागि त चाहिँ नि मेरा अब सन्तानहरू, छोराहरू नै अगाडि बढेको छन्। जस्तो म बम्बईबाट फर्केपछि म काठमाडौँमा नबसेर म गाउँमै बसेर खेतीपाती गरेँ र त्यहाँ बसेर चाहिँ जुन गाउँको वातावरण र गाउँको चाहिँ नि स्थिति हेर्दाखेरि समाजसेवातिर चाहिँ नि सुस्त सुस्त लाग्दै गएँ। पछिबाट यो एउटा अभियान चलेको थियो हाम्रो नेपालमा, एकल विद्यालय अभियान, त्यसमा चाहिँ नि म जोड्न गएँ। मलाई अति राम्रो लाग्यो। त्यसले चाहिँ के थियो भने समाजमा या हाम्रो विकट गाउँहरूमा जहाँ विद्यालय पुगेको छैन त्यहाँका विद्यार्थीहरूलाई चाहिँ नि पठन पाठन गर्ने मौका दिने र जुन विकृतिहरू र संस्कारहरू जुन लोप हुँदै गएको छ त्यसलाई चाहिँ नि ठिक गर्नको लागि त्यो गाउँघरमा चाहिँ नि खालि शैक्षिक सामग्री मात्र होइन कि यस्ता संस्कारहरू सहित समाजलाई चाहिँ नि दिने उद्देश्यले यो एकल विद्यालयको स्थापना भएको। म त्यसमा जोडेँ, 15 वर्ष भइसक्यो। अहिले त्यसैको कार्यक्रममा चाहिँ नि अब बढी व्यस्त भइएको छ र यसलाई सञ्चालन गर्ने संस्था चाहिँ नि हाम्रो यहाँ नेपालमा जनकल्याण प्रतिष्ठान छ भने एकल विद्यालय र जनकल्याण प्रतिष्ठानलाई चाहिँ नि हेर्ने चाहिँ नि जुन संस्था हो, अन्तर्राष्ट्रिय संस्था विश्व हिन्दू परिषद नेपालको स्थापना भयो र त्यसैले नै यो सबै चाहिँ नि एक्टिभिटिज गरिरहेको छ। मुख्य उद्देश्य के भने जुन संस्कार सनातन कालदेखि हामी कहाँ रहेको थियो त्यो चाहिँ नि विदेशी प्रकोपले या हाम्रो चाहिँ नि नेपाली राजनीतिले गर्दाखेरि चाहिँ नि लोप हुँदै गएर चाहिँ नि हामी को हौँ, हामी नेपाली हौँ भन्ने पनि अब उनीहरूलाई चाहिँ भन्नलाई लाज लागिसक्यो।
हजुर, अब यहाँले एकल विद्यालय भन्नुभयो।
हजुर
अब यो स्वभाव त मेरो विचारमा एकल विद्यालय भनेको यो एकल विद्यालयको विषयमा आम नेपालीहरू अनभिज्ञ जस्तो देखिन्छ, यो शब्द चाहिँ नयाँ नयाँ जस्तो लाग्छ।
हजुर हजुर
वास्तवमा यो एकल विद्यालयको अवधारणा र यो कसरी चलेको छ र अहिले कुन कुन ठाउँमा यो चलेको छ, यसमा केही जानकारी प्रस्तुत गरिदिनु होला।
हजुर हजुर हस् हस्। यो एकल विद्यालय भनेको के हो भने एउटा गाउँ एउटा शिक्षक भएको हुनाले यसलाई चाहिँ नि यो एकल विद्यालय नाम राखिएको हो र त्यो एउटै विद्यालय एउटै टिचरले चाहिँ नि ती सानसाना बालबालिकालाई मात्रै पढाउने होइन कि त्यो गाउँभरिलाई चाहिँ नि शिक्षित गराउने। शिक्षित गराउने भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि यो सिलेबस अनुसारको चाहिँ नि जो पाठ्यक्रमहरू छ त्यो मात्रैबाट होइन कि उनीहरूलाई चाहिँ नि स्वास्थ्यको ज्ञान दिनु, स्वावलम्बनपट्टि अग्रसर गराउनु, जुन दुर्व्यसनहरू छ त्यसबाट मुक्त गराउनु, सकेसम्म हामीले आफ्नो खानपान यस्तो गरेर राखौँ कि हामीलाई हस्पिटल जान नपरोस्, किनभने त्यहाँ एउटा लिमिट चाहिँ नि आम्दानी छ, त्यसैभित्र चाहिँ नि उनीहरूले चाहिँ नि बसोबास गर्नुपर्छ। बिरामी भएपछि खर्च बढी लाग्छ, कहाँबाट ल्याउने? त यी सबै कुराहरूको ज्ञान कि खानपानमा आफूले कन्ट्रोल गरौँ, दुर्व्यसनबाट आफूलाई बचाउँ र यसरी स्वावलम्बनबाट यसरी कमाइ गरौँ, अनि यी सब चिजहरूको ज्ञान दिँदाखेरि चाहिँ नि समग्र त्यो गाउँ नै बन्ने हुनाले चाहिँ नि त्यो एकल विद्यालयको अवधारणा त्यसरी राखिएको। र सबभन्दा ठुलो कुरो अहिले जस्तो मैले भन्दै थिएँ कि एकल विद्यालयले ती गाउँलेहरूलाई, ती बच्चाहरूलाई संस्कार र नैतिक शिक्षा मात्र सिकाउँदैन कि उनीहरूलाई चाहिँ नि हाम्रो इतिहास के हो, हाम्रो धर्म के हो, हाम्रो चाहिँ नि सनातन कालदेखि चलिआएको परम्परा के हो, यी सबै चिजहरूको ज्ञान दिइरहन्छ। र त्यसले गर्दाखेरि जुन अहिले हाम्रो देशमा बाहिरी धर्मको चाहिँ नि प्रकोप बढिरहेको छ र हामीहरूले आफूलाई बिर्सिरहेका छौँ, त्यसलाई रोकथाम गर्नलाई र हामीले आफ्नो नेपालीहरूलाई चाहिँ नि सचेत गराउनको निमित्त हामीहरूले चाहिँ यो एकल विद्यालयको स्थापना गरेका हौँ। र अहिले हाम्रो अधिराज्यभरिमा चाहिँ 52 जिल्लामा 2100 विद्यालय हामीले चलाइरहेका छौँ। हामीले प्रचार प्रसारमा हामी लागेनौँ। अब बरु चाहिँ यसको प्रचार प्रसार अब सहरमा चाहिँ नि हामीले यसलाई यो विद्यालयको स्थापना गरेका छैनौँ, किनभने जहाँ यसको चाहिँ नि जरो हो गाउँ, जहाँ चाहिँ नि अशिक्षितहरू छन्, जहाँ चाहिँ नि रोग बढी छ, जहाँ चाहिँ नि अशिक्षा भएर चाहिँ नि उनीहरूले चाहिँ विकास गर्न सकेका छैनन्, त्यस्तो ठाउँमा हामीले गएर यो विद्यालयहरू खोलेका हौँ। र त्यही कारणले होला चाहिँ नि यो सहरमा नभएको हुनाले यसको चाहिँ त्यति प्रचार प्रसार छैन।
अनि यो विद्यालय भन्नुभयो, अनि यो 2100 भन्नुभयो, 2100 विद्यालय, अनि यो भौतिक संरचना सहितको विद्यालय हो कि
हजुर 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 अहिले होइन होइन, यो के छ भने चाहिँ नि अब तपाईँहरूले चाहिँ नि बडा अचम्म लाग्ला, यो एउटा विद्यालयको वार्षिक खर्च एउटा सरकारको सरकारी विद्यालयमा चाहिँ एउटा शिक्षकले पाउने तलबभन्दा पनि थोरै छ। हाम्रो टोटल खर्च सालभरिको एउटा विद्यालयको जम्मा 30,000 हो र 30,000मा चाहिँ नि सम्पूर्ण खर्च पर्च हाम्रो निस्केको छ। यो के 3 घन्टाको चाहिँ नि क्लास हुन्छ, चाहे बिहान होस्, चाहे दिउँसो होस्, चाहे साँझ होस्। यो ग्राम समिति गठन गरिन्छ, ग्राम समितिले नै शिक्षक हामीलाई दिन्छ, हामीले तिनीहरूको तालिम गराउँछौँ र हामीहरूको पाठ्यक्रम अनुसार पनि र सरकारको चाहिँ नि पाठ्यक्रम अनुसार उनीहरूलाई चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि पढाइन्छ। उनीहरूलाई चाहिँ नि हामीले हामीहरूको संस्था तर्फबाट चाहिँ नि उनीहरूलाई दिने चाहिँ जुन एउटा चाहिँ नि धार्मिक सोच ल्याउनको निमित्त, आफ्नो नेपालको पहिचानको निमित्त हामीले चाहिँ जस्तो सरस्वती वन्दना गराउँछौँ, राष्ट्रिय गान गराउँछौँ, हाम्रो चाहिँ नेपालको विभूतिहरूको बारेमा भन्छौँ, इतिहासका कुराहरू गर्छौँ।
अर्थात् विशेष गरी राष्ट्रियता सम्बन्धी जानकारी।
कमसेकम उनीहरूलाई थाहा होस् चाहिँ नि हामी नेपाली हौँ, हाम्रो देशको नाम नेपाल हो र हामीहरूको यो अहिलेसम्मको परम्परा हो, यसलाई हामीले चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने ज्ञान भएपछि के हुन्छ भने भोलि गएर चाहिँ नि यो विदेशी धर्महरूको जुन चाहिँ नि अहिले प्रचार प्रसार र चाहिँ नि यो धर्मान्तरण जुन भइरहेको छ त्यो चिज नहोस् भन्नको लागि जबसम्म हामीले आफूलाई चाहिँ चिन्दैनौँ, आफूलाई नचिन्ने मान्छे मात्रै धर्म परिवर्तन गर्छ। त त्यही चिनाउनको निमित्त हामीले तिनीहरूलाई सम्पूर्ण चाहिँ नि जति हामीले दिनुपर्छ चाहिँ ज्ञान हामीले दिइरहेका छौँ।
भनेपछि हामीले यसरी बुझौँ, यो प्रक्रियाको विद्यालयको भौतिक संरचना पनि छैन, तर अनौपचारिक शिक्षा होइन, औपचारिक शिक्षा नै हो, नेपाल सरकारको शिक्षा अन्तर्गतै हो।
छैन छैन होइन, अनौपचारिक हो, अनौपचारिक हो। किनभने चाहिँ नि हामीलाई चाहिँ नि सरकारको सिलेबसको अनुसारले हामीले चाहिँ पढाउँदैनौँ, तर चाहिँ जुन ज्ञान हुनुपर्छ चाहिँ नि यो अक्षरको ज्ञान, अङ्कको ज्ञान, यो हामीले कमसेकम भनौँ न सरकारी स्तरको चाहिँ नि 3-4 क्लाससम्म मात्रै हामी पढाउँछौँ। हामीले बेसिक मात्रै हामीले शिक्षा ज्ञान दिएका छौँ।
भनेपछि 4 क्लाससम्म पढाएपछि त्यसले 5 क्लासमा सरकारी कन्टिन्यू जान्छ उसको।
होइन, ऊ गाउँलेहरूको जो ग्राम समिति छ उनीहरूले चाह्यो भने चाहिँ दिउँसोमा पनि उनीहरू जान्छन्। उनीहरूले समितिले डिसिजन गरे अनुसारले बिहान क्लास राख्ने कि साँझ क्लास राख्ने, सकेसम्म चाहिँ दिउँसोमा चाहिँ नि अब नजिकमा कहीँ स्कुल छ भने जहाँ छँदै छैन अब त्यहाँ त कुरै आएन, तर जहाँ छ त्यहाँ होइन दिउँसोमा पनि उता पनि जाउन् बच्चाहरू ज्ञान हासिल गरून् भनेपछि दिउँसोमा चाहिँ नि सरकारी विद्यालयमा जान्छन् र साँझ बिहान 3 घन्टाको क्लास हुन्छ। जहाँ छँदै छैन त्यहाँ चाहिँ नि अब भनौँ न अब त्यहीँको हामीले के हो भने हामीले ग्राम समिति गठन गरेर ग्राम समितिसँग नै क्यान्डिडेटमा आएर उनीहरूलाई चाहिँ नि हामी शिक्षक बनाउँछौँ र त्यो शिक्षकले र ग्राम समिति मिलेर टाइम फिक्स गर्छन्, कुन टाइममा राख्ने भन्ने कुरा, कुन टाइम उचित हुन्छ।
मैले जान्न खोजेको विषय चाहिँ यो एकल विद्यालयमा पढेको विद्यार्थी जसले 3 क्लास 4 क्लाससम्म पढ्छ, त्यहाँ नेपाल सरकारकै शिक्षा पनि त्यहाँभित्र हुन्छ।
हजुर
अब उसले त्यो आफ्नो शिक्षालाई कन्टिन्यू दिन चाह्यो भने त्यहाँ 3 क्लासको स्तर पास गरिसकेको विद्यार्थी भोलि सरकारी स्कुल अथवा चाहिँ नेपाल सरकारको चाहिँ अनुमति प्राप्त स्कुलमा उसले 5 क्लासबाट कन्टिन्यू दिन सक्छ, त्यो अधिकार प्राप्त छ।
हजुर हो हजुर छ होइन। अब त्यहाँ त अब गएर अब त्यही भएर अब अहिले के छ भने हाम्रो नेपाल सरकारको पनि अलिकति अप्ठ्यारोपन ल्याएको छ चाहिँ नि एक क्लासदेखि नै त्यहाँ चाहिँ नि उनीहरूको उही डिजिटलमा चाहिँ नि अब नम्बरिङ गर्न थालिसके। त्यो नम्बर एक क्लासदेखिको छैन भने 4 क्लासमा या 5 क्लासमा चाहिँ एडमिसन लिन पाउँदैन भने यो सब बाहिरबाट ल्याइएको चिज हो। यसले चाहिँ नि हामी कहाँ चाहिँ नि अलि विसङ्गति फैलाउँछ जस्तो मलाई लागिरहेछ। किनभने चाहिँ नि अब एक क्लासदेखि पढेको छैन र नम्बरिङ उसले पाएको छैन भने चाहिँ नि ऊ पछि गएर चाहिँ नि कुनै पनि स्कुलमा भर्ना हुन पाउँदैन भने त्यस्तो किसिमको सिस्टम ल्याइरहेको छ। यो नै बाहिरबाट आयात गरिएको बुद्धिले गर्दाखेरि यो भइरहेको छ। त्यसो हुनु हुँदैन। अब हामी कहाँबाट चाहिँ नि 3 क्लास 4 क्लास पढेर चाहिँ नि सरकारी स्कुलमा गएर अहिले त कस्तो भने ग्रेजुएट भएर चाहिँ नि 4-5 वर्ष भइसक्यो चाहिँ सरकारी ओहदामा पनि काम गरिरहेका छन्। हामीले अब ती विद्यार्थीहरूसँग पुराना चाहिँ नि उनीहरूसँग हाम्रो सम्पर्क यो करिब 23 वर्ष भइसक्यो, 23 वर्ष भइसक्यो।
भनेपछि त धेरै समय पहिलेदेखि सुरु भएको हो, 23 वर्ष भइसक्यो, तर हामीलाई थाहा छैन।
थाहा छैन त्यो हामीले, किनभने यो प्रचार प्रसारतिर हामी लाग्दै लागेनौँ। किनभने अब हामी बरु लाग्छौँ, यहाँहरू जस्तो जिज्ञासा राख्दाखेरि चाहिँ हामीले यसको चाहिँ कुरा अगाडि हामीले काम गर्नु पर्यो। प्रचार प्रसार गरेर हामीले चाहिँ कुनै बोर्डिङ स्कुलको चाहिँ प्रचार प्रसार गरेर पैसा कमाउने हिसाबले या विद्यार्थी सङ्ख्या बढाउने हाम्रो त्यो उद्देश्य नरहेको हुनाले हामीहरूको मेहनत चाहिँ नि विकट ठाउँमा, अशिक्षित गाउँमा जहाँ गरिबी बढी छ, जहाँ चाहिँ नि अलि तल्लो तहका मानिसहरू चाहिँ नि लाई आफ्नो बालबच्चा पढाउनु पर्छ भन्ने ज्ञान छैन, त्यस्तो ठाउँमा हाम्रा कार्यकर्ताहरू गएर दौडधुप गरेर त्यहाँका मानिसहरूलाई कन्भिन्स गरेर अनि यो विद्यालयको स्थापना गरिन्छ।
ए, अर्थात् जो विद्यार्थीहरू विद्यालयसम्म जान सक्दैनन् त्यस्ता विद्यार्थीहरूका घरैमै गएर यो खालको शिक्षा दिने,
हजुर हो। अब जस्तो एउटा हामीहरूको यो एकल विद्यालयको स्लोगन छ चाहिँ नि स्वामी विवेकानन्दजीले भनेको आजभन्दा चाहिँ नि अब भनौँ 60-70 वर्ष पहिले नै कि हामीले आफ्नो विद्यार्थीलाई चाहिँ नि आफ्नो बालबच्चालाई हामीले चाहिँ नि स्कुलसम्म पुर्याउन सक्दैनौँ भने विद्यालय नै त्यो गाउँमा चाहिँ नि जानुपर्छ भने त्यो उद्देश्यले हामीले चाहिँ लगेको हो। अब सरकारले पनि हरेक गाउँमा चाहिँ नि विद्यालय खोल्न सक्दैन, धेरै होला चाहिँ नि एउटा गाविसमा चाहिँ दुईवटा तिनवटा चाहिँ नि विद्यालय गर्न सक्छ। त हामीले चाहिँ प्रत्येक गाउँमा हामीहरूको के हो भने चाहिँ नि त्यो मेलमिलापको पनि धारणा रहेको हुनाले हामीले खालि चाहिँ त्यो शिक्षा मात्रै दिँदैनौँ। उनीहरूलाई जुन अहिले मैले भने यो स्वास्थ्य सम्बन्धी ज्ञान, स्वावलम्बन हुनु अनि यो दुर्व्यसनहरू छाड्नु को सँगसँगै हामीले आफ्नो धर्म संस्कृति र राष्ट्रियताको बारेमा पनि हामीले ज्ञान दिन्छौँ र मेलमिलाप गराउनको निमित्त चाहिँ नि हामीले अब भनौँ न धार्मिक कार्यक्रमहरू, भजन कीर्तनहरू, अनि एक गाउँको अर्को गाउँसँग सम्पर्क या त्यो गाउँलेहरू चाहिँ नि हामी मात्रै यो सीमित छैनौँ भनेर तिनीहरूको चाहिँ नि त्यो 15 गाउँको एउटा समिति बनाइएको छ। त्यो समितिले फेरि चाहिँ नि जिल्लाको समितिसँग सम्पर्क गर्छ। सहर र गाउँ, सहरका मानिसहरूलाई हामीले गाउँमा लग्छौँ, गाउँका मानिसहरूलाई केही पर्दाखेरि सहरमा जान्छन्। त्यो एउटा चाहिँ मेलमिलाप जस्तो पनि चाहिँ हामीले चाहिँ त्यो गराइरहेका छौँ। त्यो खालि चाहिँ नि एकल विद्यालय भनेर खालि पढाइ मात्रै छैन कि अब भनौँ न अब यही काठमाडौँमा चाहिँ नि धादिङ र नुवाकोट र यता काभ्रेका जहाँ हामीहरूको विद्यालयहरू चलिरहेको छ उनीहरूको चाहिँ नि सम्पर्क अहिले काठमाडौँका चाहिँ नि हाम्रा जो समितिका सदस्यहरू छन् या चाहिँ नि भोलन्टियरहरू छन् उनीहरूसँग सम्पर्क छ।
पढाउने छोड्ने हो।
केही पर्दाखेरि उनीहरूले हामीलाई गुहार गर्छन्, हामी गएर सहयोग गर्छौँ भने यो एउटा सूत्र पनि एउटा रिलेसन सम्बन्ध, यो सहर भिन्दै हो गाउँ भिन्दै हो तिमीहरूसँग केही मतलब छैन होइन। जस्तो गाउँघरतिर हामीले चाहिँ नि अब व्यापारीहरू र किसानहरूको बिचमा त्यो गाउँलेहरूको बिचमा सम्पर्क गराइदिएका छौँ कि उनीहरूको चाहिँ नि खरिद बिक्री र चाहिँ नि आफूलाई परेको बेलामा चाहिँ नि हरेक किसिमको उनीहरूको सहयोग हुन्छ। पहिले जुन सम्पर्क थिएन चिनजान थिएन भने हामीहरूको माध्यमबाट अहिले चाहिँ नि उनीहरूको सम्पर्कमा भइरहेछ र हामी केन्द्रबाट हामी उनीहरूको देखरेख गर्नलाई चाहिँ त्यति दौडधुप गर्न सक्दैनौँ भन्दाखेरि अब जिल्ला र चाहिँ नि प्रदेशका मानिसहरू नै अब यो काम गरिरहेका छन् आफ्नो आफ्नो क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ ती गाउँलेहरूलाई पनि आफ्नो जिल्लावासीहरूसँग चाहिँ नि सम्पर्क गर्ने या जिल्लाहरूले चाहिँ प्रदेशसँग सम्पर्क गर्ने त्यो सजिलो भएको छ।
यहाँले अब 2100 भन्नुभयो एकल विद्यालय, 2100 एकल विद्यालयमा एकजना मात्रै शिक्षक राख्दा पनि 2100 शिक्षक चाहियो होइन?
हजुर, 2100 शिक्षक अहिले हाम्रा छन्।
अब यसो हेर्दाखेरि यहाँ त अब निकै ठुलो खर्चिलो देखिन्छ। यहाँले भने जस्तै 30,000 मात्रै खर्च भयो भने पनि वार्षिक धेरै ठुलो अमाउन्ट आयो।
हजुर हजुर हजुर, त्यो 30,000मा विद्यालयमा चाहिँ 30,000 पनि खर्च हुँदैन, करिब 16-17 हजार मात्रै हुन्छ विद्यालयमा खर्च।
अनि अब यो स्रोतहरू चाहिँ कसरी जुटाइरहनु भएको छ?
यो अहिले स्रोतको चाहिँ नि अहिले यो जब हामीले गाउँ सहरलाई गाउँसँग जोड्यौँ नि, पहिले त ती गाउँलेहरूलाई नै प्रेरित गऱ्यौँ, उनीहरूले नै पैसा उठाउन थाले। त्यसपछि चाहिँ नि अब सहरलाई गाउँसँग जोड्दाखेरि हेर बाउ, तिमीहरूको यस्तो यस्तो ठुल्ठुलो बिजनेस गरेर बसेका छौ, तिमीहरूको नजिकैको गाउँमा यस्तो चाहिँ समस्या छ, के तिमीहरूले चाहिँ नि आफ्नो केही अंश त्यो विद्यालयको निमित्त खर्च गर्न सक्छौ भन्दाखेरि अहिले चाहिँ के भइरहेछ भने हामीले सहरबाट चाहिँ जसलाई जसलाई हामीले जोडेका छौँ चाहिँ नि, अब जस्तो यहीँ अब काठमाडौँमा चाहिँ नि हाम्रो 1200 घरहरूमा खुत्रुकै राखिदिएका छौँ। हामीले भन्दैनौँ यो चाहिँ नि यति पैसा हाल भनेर, बजार गरेर फर्किँदाखेरि खुद्रा पैसा ती विद्यार्थीहरूको नाममा चाहिँ नि हालिदिने गरो भन्दाखेरि अहिले के भएको छ भने चाहिँ नि हामीले काठमाडौँबाट मात्रै चाहिँ 30-40 लाख हाम्रो उठिरहेछ भन्दा हामीले चाहिँ नि आर्थिक चाहिँ नि समस्या कि यहाँ पैसोभन्दा ठुलो के रहेछ भने चाहिँ नि पैसोको त्यति छैन।
यो
पैसो त भनेको यो 30,000 खर्च एउटा विद्यालयमा भइरहेछ भने चाहिँ पैसा भनेको के रहेछ भने त्यो क्षेत्रका मानिसहरूले चाह्यो भने त्यही गाउँलेहरूले नै चाह्यो भने पनि दिनको 1 रुपियाँ गराइएको छ क्या। हामीले एकजनाले 1 रुपियाँ दियो भन्दाखेरि पनि त्यो खर्च उठिरहेछ
सोच सकारात्मक हुनु पर्यो, सोच परिवर्तन गराउन सक्नु।
र परिवार सङ्ख्या चाहिँ नि बढाउँदै जाने, सङ्ख्या चाहिँ नि यस्तो जोड्दै जाने कि सबैले 1-1 रुपियाँ दिए भने पनि काम चल्दो रहेछ।
यहाँको अभियान त अत्यन्तै राम्रो रहेछ। यो सबै खालका वर्गहरूको सहभागितामूलक अभियान, यो नेपाललाई आवश्यक हुने अभियान रहेछ।
हजुर हजुर,
अब यदि कसैले कुनै गाउँले त्यो यो एकल विद्यालय आवश्यकता महसुस गरेमा उहाँहरूले कसरी चाहिँ यहाँसँग सम्पर्क गरेर स्थापना गर्न सक्छन् त?
होइन, जस्तो अब हाम्रो केन्द्रीय कार्यालय यहाँ काठमाडौँमै छ, वसुन्धरामा। त्यसपछि चाहिँ नि हाम्रा चाहिँ नि कार्यकर्ताहरू, या सबभन्दा सजिलो के हुन्छ भने जुन एकल विद्यालय देखेर प्रोत्साहित भएर आफू कहाँ पनि खोल्न एकल विद्यालय खोल्न खोजिरहेका छन्, त्यही शिक्षकसँग या त्यही गाउँको ग्राम समितिसँग सम्पर्क गरे पनि हामीसँग चाहिँ त्यो थाहा हुन्छ, या त्यही जिल्ला समितिले या प्रदेश समितिले तुरुन्तै त्यसलाई चाहिँ नि अगाडि बढाउन सक्छ।
व्यवस्थापन गराउन सक्छ।
हजुर, तर उनीहरूसँग नै सम्पर्क गर्नु पर्यो चाहिँ नि एकल विद्यालयका शिक्षक र त्यो ग्राम समितिसँग।
हजुर, अब प्रसङ्ग बदलौँ।
हजुर
अब यहाँ विश्व हिन्दू परिषदको पनि अध्यक्ष भएको नाताले नेपालमा थुप्रै हिन्दू सङ्गठन त छँदैछ, यसमा पनि विश्व हिन्दू महासङ्घ भनेर पहिलेदेखि नेपालमा काम गरिरहेको पनि हो र अब फेरि यो विश्व हिन्दू परिषद चाहिँ किन चाहियो र यसले अब कस्तो किसिमको चाहिँ कामहरू गरिरहेको छ?
हजुर हजुर हजुर, यो विश्व हिन्दू परिषद भनेको चाहिँ नि करिब 130 देशभन्दा बढी, यो संसारमा 130 देशभन्दा बढी चाहिँ नि देशहरूमा चाहिँ नि यो स्थापना भएको छ। र अहिले तपाईँहरूले चाहिँ नि समाचारमा हेरिरहनु भएको होला, हरेक ठाउँमा रहेका हिन्दूहरूले त्यसलाई चाहिँ नि मेन्टेन गरेर राखेका छन् र विदेशीहरू पनि अहिले चाहिँ नि यो हिन्दू धर्मलाई मान्दै आइरहेका छन्। त हामीलाई चाहिँ नि विदेशीहरूलाई तान्नुभन्दा पनि हिन्दूहरू जो छन् उनीहरूले आफूलाई बिर्सिनु भएन भनेर नै यो संसारभरिका चाहिँ नि हिन्दूहरूलाई चाहिँ नि जागरणको निमित्त चाहिँ नि नेपालमा पनि स्थापना भएको हो। अब यो जुन हिन्दू महासङ्घ हो, अब यो चाहिँ नि पनि यही आवश्यकता हेरेर नेपालभित्र चाहिँ नि स्थापना भएको हो। तर हामीहरूको यो विश्व हिन्दू परिषद के छ भने महासङ्घ नेपालमा मात्रै छ भने विश्व हिन्दू परिषद चाहिँ नि 100भन्दा बढी देशमा संसारभरिमा छ।
यो अन्तर्राष्ट्रिय स्तरमा छ।
हजुर हजुर, त्यस कारणले चाहिँ नि त्यो आवश्यकता भन्दा पनि जति सङ्गठन खोले पनि सबको उद्देश्य चाहिँ नि हामीहरूको चाहिँ नि धर्म या हामीहरूको परम्परा, हामीहरूको संस्कृतिलाई जगेर्ना गर्ने हुनुपर्छ।
हजुर हजुर।
यसमा चाहिँ नि राजनीति पस्नु हुँदैन। राजनीति पसेपछि के हुन्छ भने अलिकति विकृति आउँदो रहेछ। ठिक छ, राजनीति गरौँ, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो परम्परा र चाहिँ नि राष्ट्रियता र चाहिँ नि संस्कारमा चाहिँ राजनीति नगरौँ। अहिले त्यो चाहिँ नि विदेशी धर्मले चाहिँ नि धेरै तलमाथि गरिदिरहेको छ। हामी चाहिँ नि बिग्रिरहेका छौँ। हामीहरूको खानपान, हामीहरूको स्वास्थ्य, हामीहरूको बोलीचाली सारा चिज बदलिसकेको छ। हामी आफ्नो नेपाली नै रहनुपर्ने, विश्वले चाहिँ नि हामीलाई चाहिँ नि या भनौँ यो एसियन कन्ट्री जो हिन्दुत्वको चाहिँ नि बढी चाहिँ नि क्षेत्र हो यो, अब कम्बोडिया र चाहिँ भियतनाम र यो म्यानमारदेखि लिएर सबै यो बुद्ध भनौँ या हिन्दू भनौँ धर्मको चाहिँ नि मा चाहिँ नि नेपाललाई चाहिँ नि सबैले चाहिँ नि यो हिन्दू राष्ट्र हो र यो चाहिँ नि देवी देवताको स्थल हो र नेपाललाई चाहिँ नि हामीले चाहिँ हिन्दू राष्ट्र मान्नुपर्छ भन्ने चलिआएकोमा चाहिँ नि अब केही विदेशी ताकतलाई चाहिँ त्यो मन परेन र अहिले गएर चाहिँ धर्मनिरपेक्ष भयो, जबरजस्ती धर्मनिरपेक्ष गराइएको छ। जब जनताको चाहना छैन, यो केही राजनीतिक पार्टीहरूले गराएको हो। जबकि मलाई थाहा छ चाहिँ उनीहरूले पनि भित्रबाट गरेका होइनन्, यो दबाबमा गरेका हुन्। किनभने लुकी लुकी उनीहरूले पनि हाम्रो हिन्दू धर्म मान्छन्, हामीहरूको यो संस्कृति, हामीहरूको यो परम्परा जम्मै मान्दा रहेछन् लुकेर पनि। तर यो बाहिर देखाउनको निमित्त चाहिँ नि उनीहरूले चाहिँ यो धर्मनिरपेक्ष गराएको नेपाललाई। त हामीहरूको प्रयास के हुनुपर्छ, हामीले आफ्नो आचरण बदलेर, हामीले आफ्नो चाहिँ नि आनी बानी बदलेर यसलाई फेरि चाहिँ सबैजना चाहिँ नि धर्मको रक्षाको निमित्त, धर्म रक्षा भनेको के हो भने धर्म भनेको मेरो हिसाबले चाहिँ नि यो कानुन हो, एउटा नियम हो। जसरी चाहिँ एउटा संविधानलाई चाहिँ संविधान पालना गर्नु हामीहरूको धर्म हो, हामीहरूको कर्तव्य हो। त्यस्तै गरेर हामीहरूको नेपालीहरूको पुरा जति पनि चाहिँ नि यो संस्कारहरू छ या चाहिँ नि सनातन कालदेखि चलिआएको परम्पराहरू छ, यिनीहरूलाई चाहिँ नि मेन्टेन गर्नु चाहिँ नि हामीहरूको धर्म हो। र त्यसै कारणले त्यो चाहिँ नि हिन्दू धर्म भनिएको कारण त्यो हो। यो जुन समानताको मानिसहरूको बिचमा चाहिँ नि जातपातको कुरा ल्याएर चाहिँ नि जुन हिन्दू धर्म अलिकति चाहिँ नि विकृति आएको र अलिकति नै धेरै नै विकृति भयो पछिबाट, त्यसमा पनि अब विदेशी धर्महरूले चाहिँ त्यसलाई चाहिँ अलि हाइलाइट गरिदिएर चाहिँ नि यो अलिकति अवस्था बिग्रेको छ। तर हामीहरूको प्रयास के छ भने चाहिँ नि समानता चाहिँ नि हामीले राखेका छौँ, चाहिँ नि हामीहरूले चाहिँ नि त्यो जातपातको चाहिँ ब्यारियरलाई हामीले हटाइदिएका छौँ। अब त्यो टाइम लाग्छ मानिसहरूको सोचमा चाहिँ नि परिवर्तन ल्याउनलाई।
अब यहाँले भन्नुभयो धर्म संस्कृति संस्कार जोगाउनेको निमित्त पनि सङ्गठन आवश्यकता छ।
हजुर,
अब यसो भन्दै गर्दा नेपालमा थुप्रै यस्ता धार्मिक सङ्गठनहरू छन्। राष्ट्रिय तथ्याङ्कमा हेर्दा पनि 50-80% भन्दा माथि हिन्दूहरू छन् भन्ने तथ्याङ्कहरू सार्वजनिक छ, राष्ट्रिय आधिकारिक तथ्याङ्कहरू पनि। 80% भन्दा बढी जनसङ्ख्या हिन्दू भएको देशमा यो हजारौँ च्याउम्रे जस्तो हिन्दू सङ्गठनहरू छन् र हामीले बाहिरबाट जनताको नजरबाट हेर्दाखेरि यी सङ्गठनहरू एक आपसमा तालमेल पनि छैन, एकत्व पनि देखिँदैन र हरेकले फेरि हिन्दू राष्ट्र हुनुपर्छ पनि भनिरहेको छ। अब यो सबै सङ्गठनहरूलाई एकताबद्ध गरेर 80% हिन्दूहरूलाई नै यो हाम्रो धर्म संस्कार जोगाउनुपर्छ भन्ने भाव उत्पन्न गराउनको निमित्त यहाँको सङ्गठनले कस्तो किसिमको भूमिका खेल्नेछ?
हामीहरूको प्रयास छ त्यो। यो के हो भने जसरी नेपाल अब संसारमा चाहिँ नि भनौँ न, अब या दुईटा चाहिँ नि ढुङ्गाको बिचको तरुल भनिन्छ। नेपाल जस्तो सानो ठाउँमा हुन त अब संसारमा सांसद पनि सबभन्दा बढी यहीँ छन्, पोलिटिकल पार्टी पनि यहीँ बढी छन्। सके त्यही भएर त्यही सोचले होला चाहिँ नि हाम्रो चाहिँ नि धार्मिक संस्थाहरू पनि सबभन्दा बढी यहीँ छन्। त हामीले त्यो सोच जब उद्देश्य एउटै छ भने चाहिँ नि हामी यो टुक्रा तर यसो हुनसक्छ जस्तो चाहिँ नि यो विश्व हिन्दू परिषद जसरी नेपालमा स्थापना गर्यो, किनभने विदेशहरूमा पनि छ भनेर, अनि यो महासङ्घको स्थापना भयो किनभने आवश्यकता परेर, त्यस्तै गरेर अरूहरूले पनि आफ्नो आफ्नो चाहिँ नि संस्था सबले सोच के राख्यो भने हामीले यसमा चाहिँ नि आफ्नो संस्कार र चाहिँ संस्कृतिलाई मेन्टेन गर्नुपर्छ, हामीले आफ्नो धर्म जोगाउनुपर्छ। त्यसमाथि पनि जब अहिले आएर चाहिँ नि धर्मनिरपेक्ष गराइदिँदाखेरि सबले चाहिँ नि आफ्नो आफ्नो प्रयास, तर टुक्रा टुक्रा गरेर चाहिँ नि हुँदैन। जसरी चाहिँ नि उही सिन्का चाहिँ नि 100वटा सिन्का चाहिँ नि एकमुष्ट भयो भने भाँच्न गाह्रो हुन्छ, एउटा एउटा सिन्कालाई तुरुन्तै भाँच्न सकिन्छ। त्यस कारणले मेरो अनुरोध के छ भने चाहिँ नि चाहे विश्व हिन्दू परिषदको छातामुनि होस्, चाहे चाहिँ नि महासङ्घको छातामुनि होस्, या चाहिँ नि सबैजना एक ठाउँमा बसेर जसको नेतृत्वमा भए पनि त्यो चाहिँ नि सम्पूर्ण हामीहरूको धार्मिक संस्थाहरू एकमुष्ट भयो भने हामी बलियो हुन जान्छौँ। मेरो त चाहना छ चाहिँ नि यो चाहिँ नि मिल्छ भने चाहिँ नि विश्व हिन्दू परिषदकै छातामुनि चाहिँ सबैजनालाई चाहिँ नि जम्मा गरेर चाहिँ नि हामीहरूले उद्देश्य एउटै हो, त्यस कारणले चाहिँ नि हामीले मिलेर काम गर्नुपर्छ। राजनीतिक बहकाउमा आएर आफूलाई चाहिँ कमजोर पार्न हुँदैन, किनभने त्यसो गऱ्यो भने चाहिँ नि हामीहरूको उद्देश्य कहिले पनि प्राप्त हुँदैन र हामी मिलेर एकमुष्ट बलियो हौँ। मेरो चाहिँ नि त्यही चाहिँ चाहना छ।
भन्ने प्रयास। अब यहाँनिर अब नेपालको जुन अहिले धर्म परिवर्तनको कुरो गर्नुभयो, जुन धर्म परिवर्तन तीव्र रूपमा भइरहेको अवस्था सबैमा जगजाहेरै छ।
हजुर हजुर हजुर।
यो धर्म परिवर्तन यसरी तीव्र रूपमा हुनको मुख्य कारण विशेष गरी सबैले भन्ने गरेका कारणहरूमध्येमा गरिबी र यो जुन हिन्दू समाजमा जातीयता र यो छुवाछुत प्रथा, अब यो दुईटालाई समन्वय गरेर धर्म परिवर्तन हुनबाट रोक्नको लागि यहाँको कदम कस्तो हुनेछ?
जाति प्रथा। हजुर हजुर। होइन, त्यसैको लागि हो यो चाहिँ नि हामीहरू जुन
विशेष गरी छुवाछुत
70 होइन, छुवाछुतको चाहिँ त्यति ठुलो कुरा होइन। छुवाछुतको के रहेछ भने चाहिँ नि यो एउटा पुरातन कालदेखि बाउबाजेले चर्ची आएको परम्परालाई हामीले चाहिँ नि तोड्न पनि मिल्दैन र त्यसलाई चाहिँ नि बचाउनु पनि पर्छ। यो के रहेछ भने म आफ्नो बाल्यकाल सम्झिन्छु, 6-7 वर्षको हुँदाखेरि बिहान बिहान खेल्न जान्थेँ। 9-10 बजे चाहिँ नि म बाहिरबाट खेलेर आएर चाहिँ सोझै भान्सामा गएर आमा भोक लाग्यो खाना दिउँ भन्थेँ। अनि त्यति बेला के हुन्थ्यो भने भान्सा छोइन्थ्यो। अनि मेरो बुवा आमा दुइटैले खाना नखाने, फेरि त्यो चाहिँ नि भान्सा गएर लिपेर गोबर माटोले लिपेर अर्को भान्सा फेरि तयार गर्ने यो। अनि म आफै अलिकति हुन्थेँ, ए बाबा मेरा बाबुआमाको छोरा मैले चाहिँ भान्सामा गएर चाहिँ नि अब त्यो भान्सा चाहिँ दूषित भयो भन्ने कुरो यो के रहेछ भने चाहिँ अहिले गएर चाहिँ साइन्सले पनि प्रमाणित गर्यो कि भान्साघर भनेको गोबर माटोले, गाईको गोबरले लिपेर चाहिँ त्यसलाई चाहिँ एन्टिबायोटिक उसबाट चाहिँ टाढा राखिएर त्यसलाई शुद्ध पारिएको हुन्छ र त्यसलाई म बाहिरबाट खेलेर चाहिँ धुलो माटोमा चाहिँ गएर त्यो कीटाणुसहित म भित्र प्रवेश गरेको हुनाले त्यो कीटाणु भित्र पसेको हुनाले त्यो दूषित भएको। तर परम्परामा के भयो भने यसको वर्तमान भएको छैन, त्यस कारणले यो चाहिँ नि यसले छोएको हुनाले चाहिँ नि यो भयो, या दमाई कामीले चाहिँ नि छोएर चाहिँ नि त्यो दूषित भयो, या चाहिँ नि अर्को तल्लो जातिले चाहिँ नि छोएर त्यो के हो भने चाहिँ नि भित्र नुहाइ धुवाइ गरेर गोबर माटोले लिपेको चाहिँ नि भान्साघर दूषित हुँदैन भनेर त्यहाँ चाहिँ नि खाना पकाइन्थ्यो भने स्वास्थ्यको दृष्टिकोण, तर धर्मकोले त्यहाँ हाबी गर्यो।
स्वास्थ्यको दृष्टिकोणले शुद्धताको हिसाबले
अब अहिले आएर साइन्सले पनि प्रमाणित गरेको छ। अब हामी जाउँ न हस्पिटलमा, आइसियुमा जाउँ त त्यहाँ कुनै खानेकुरा, अब अहिलेको नयाँ नयाँ हस्पिटलमा त हामीले बाहिरबाट आफ्नो घरबाट बिरामीलाई खाना पनि लग्न पाउँदैनौँ, उहीँको खाना खानुपर्छ। किन उनीहरूको चाहिँ नि आफ्नो चाहिँ नि शुद्ध चाहिँ नि सब चिज राखेको हुन्छ। हामीले चाहिँ नि आइसियुमा जाँदाखेरि हामीले चाहिँ नि एक त जान दिँदैन, गयो भने पनि लुगा फेरेर या चप्पल फेरेर उनीहरूको गाउन लगाएर हामी भित्र जानुपर्छ। यो के हो नि बाहिरको कीटाणुहरू भित्र आओस् भनेर। अब हामी केटाकेटी भनौँ या काम गर्ने मान्छेहरू भनौँ चाहिँ नि स्वास्थ्यको लागि या सफाइको लागि चाहिँ त्यति सोच राख्दैन थियो होइन। सफा सुग्घर भएर त जहाँ पनि चाहिँ जो पनि, अब फेरि यो सबै चिज के हो भने गाउँघरमा मात्रै हो।
अनि यहाँसम्म त कुरो जाएछ, तर अब कामी हुँदैमा, दमाई हुँदैमा, सार्की हुँदैमा उसले किटाणु त बोक्ने होइन नि त।
हजुर होइन, उसको कामले बोक्ने हो, उसको कामले।
म यहाँनिर चाहिँ मैले प्रश्न
तर त्यहाँ होइन हो, त्यही हो। त्यो के हो भने हामी नुहाइधुवाइ गरेर शुद्ध भएर जाउँ न। त्यो शुद्ध नहुँदाखेरि त्यो एउटा प्रचलन थियो चाहिँ नि यो मिल्दैन भनेर। अब त्यहाँ जब आफ्नै छोराछोरीलाई नै भान्साबाट बाहिर राखिन्थ्यो भने अरू बाहिरी व्यक्ति बाहिरबाट आउनेले झन् भित्र कसरी पसाल्ने? मतलब त्यो कामी दमाई भनाइ मात्र हो होइन, तर एउटा
बुझ्ने मान्छेहरूबाट अब यसलाई निर्मूलै पार्नको लागि सबै मान्छे एउटै हो, जातले चाहिँ अछुत हुँदैन भनेर जुन जनचेतना फैलाउनु पर्ने हुन्छ त्यो देखिएको छ।
हो।
यसमा चाहिँ विशेष गरी सनातन मार्गीहरूले कस्तो किसिमको कार्यक्रमहरू ल्याउँदैछ अथवा कस्तो किसिमको भूमिका निर्वाह गर्नेछ भनेर यो आम जनतालाई यहाँको सङ्गठन परिषदको तर्फबाट जानकारी गराइदिनु।
सुन्नु कमलजी, यो अब एकल विद्यालय हामीहरूको विश्व हिन्दू परिषदको अन्तर्गत नै चलाउने विद्यालयहरू हो। अहिले मैले भनिसकेँ, यो विद्यालयमा हामीले चाहिँ नि स्वास्थ्य सम्बन्धी ज्ञानहरू पनि हामीले दिइरहेका छौँ। त्यसमा यी कुराहरू पनि छन्, यी कुराहरू पनि छन्। त्यो बालबच्चा मात्रै शुद्ध होइन कि सबैजना जुन जाति, त्यहाँ जातिको होइन, हामीहरूको कस्तो नि सहभोज पनि हामीले गाउँमा गराउन थालेका छौँ। एकै ठाउँमा सबैलाई बसालेर कसले पकायो कसले के गर्यो केही मतलब छैन, जसले पनि पकाउन सक्छ, जसले पनि सँगै बसेर खान सक्छ। त्यहाँ जातिको कुरै हामीले ल्याउँदैनौँ। यो जातिको कुरा चाहिँ नि पनि अहिले हाइलाइट गर्ने चाहिँ नि विदेशीहरूले नै हो। हामीले बिर्सिसकेका थियौँ यो जातिको कुरा पनि चाहिँ नि विदेशीहरूले हाम्रो राजनैतिक पार्टीबाट लिएर आए र यो चाहिँ नि क्षेत्रको पनि कुरा चाहिँ नि विदेशीहरूले नै लिएर आए। हामीले बिर्सिसकेका थियौँ। यो 2019 सालमा राजा महेन्द्रले नै चाहिँ नि कानुन बनाइदिइसकेका थिए, तर चाहिँ नि एकैचोटि जाँदैन, सुस्त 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 गइसकेको थियो। अहिले फेरि सम्झाएर यसलाई चाहिँ राजनीतिक रूप दिएर चाहिँ ल्याइएको छ।
अब अहिले राजनीति रूप भन्नुभयो, अहिले हाम्रो वर्तमान संविधानले त हिजो परम्परागतमा जातीय आधारमा छुवाछुत थियो, तर ती छुवाछुत भनेका समाज समूहहरूलाई अहिले हाम्रो विद्यमान कानुनले संविधानले त फेरि दलित भनेर फेरि पनि एउटा चाहिँ आरक्षणको नाममा फेरि पनि एक किसिमको चाहिँ
होइन, मैले भने नि यो राजनीतिक रङ हो के। अब त्यो दलित भन्ने बित्तिकै दलित भनेर चाहिँ नि त्यो सम्बोधन गर्नुको राजनीतिक के हो चाहिँ नि, के सोच हो त्यसले गर्दाखेरि?
वर्गीकरण भयो।
होइन, दलित शब्द नै एउटा बडा नराम्रो शब्द हो। त्यसमा अब अहिले चाहिँ नि दलितलाई चाहिँ नि यो सुविधा भनेर दिइरहेछ, त्यो त सधैँ दलित रहने भयो नि त्यो सुविधा पाउनको निमित्त। त्यही भने मैले यो राजनीतिक रङ दिएको छ। हामीहरूमा समाजमा त्यो चिज छैन। खै अब कोही कोही होलान् जो पुराना सोचका, पुराना चाहिँ नि घरानाका, त्यो अब तर एक चिज मैले के देखेँ भने कमलजी, मैले धेरै चाहिँ यो दलित बनाउँदा चाहिँ नि जो ग्रुपहरू छन्, ठुलो माछाले सानो माछा खाँदो रहेछ, त्यो युनिभर्सल ट्रुथ हो। अब अहिले अमेरिकाले चाहिँ नि संसारभरि चाहिँ नि सकेसम्म आफ्नो दबाबमा रहउन् भन्ने सोच छ। अब यो सुविधा लिनको निमित्त दलित बन्ने, नत्र भने चाहिँ नि अब उनीहरू जतिको धनाढ्य कोही पनि छैन। अहिले भनौँ स्वर्णकारहरू, सुन चाँदीको व्यवसाय गर्ने मानिसहरू जतिको धनी अहिले कोही पनि छैन। तर दलितको सुविधा उनीहरूले लिइरहेका छन्। उनीहरूले दलित भनेर चाहिँ नि वर्गीकरण गर्दैन, हामीले त गरेका छैनौँ, हामीलाई त मतलबै छैन, हामी त चाहिँ उनीहरूले आफ्नो बराबर नै ठानिरहेका छौँ। तर राजनीतिक पार्टीले चाहिँ त्यो दलित भनिदिँदाखेरि अब उनीहरूलाई पनि अप्ठ्यारो परिरहेछ। उनीहरू हामीसँग चाहिँ सबैजना हामी एक न हामी नेपाली हौँ भन्ने सोच आइसकेको थियो, तर अब त्यो चाहिँ दलितको सुविधा लिनको निमित्त उनीहरूले पनि आफूलाई छुट्याए। त छुट्याउँदाखेरि सुविधा लिनको लागि छुट्याउने, अरू बेला चाहिँ नि एक हामी सम्पूर्ण एक हौँ भन्ने पनि त यो एउटा चाहिँ नि राजनीतिक चाहिँ नि सोचले गर्दाखेरि अलिकति विकृति झन् आएको छ।
भनेपछि यो दलित भन्ने यो आरक्षण भन्ने गलत हो।
यो गलत हो। आरक्षण भन्ने किन के एउटा चिज भनौँ कमलजी, अब जसरी चाहिँ नि पढ्दै नपढेर या चाहिँ नि राम्रो चाहिँ नि पढाइ नगरेर मेहनत नगरेर अनि हामीले त्यति सुविधा पाउनु पर्छ भनेर अगाडि आएर अनि चाहिँ नि विकृतिहरू ल्याउने, सुविधा दिनपर्छ। कस्तालाई सुविधा दिनपर्छ भने बरु सुविधा कस्तो किसिमको दिने भने हो यो विद्यार्थीले चाहिँ राम्रो पठन पाठन गर्दैछ, यसको रिजल्ट राम्रो छ, यसलाई चाहिँ प्रोत्साहन गर्नको निमित्त हामीले अझ चाहिँ नि यसलाई सुविधा दिनुपर्छ भने त्यस्तोमा चाहिँ नि सुविधा दिन कि जो सबभन्दा तलको चाहिँ नि जसले पढ्दै पढेको छैन त्यस्तोलाई सुविधा दिनु, जोसुकै होस् त्यहाँ हामीले चाहिँ नि जातिको आधारमा गर्ने होइन कि उसको मार्क्सको आधारमा, उसको क्षमताको आधारमा हामीले गर्नुपर्छ।
क्षमताको आधार, क्षमताको आधारमा।
तर त्यही हो भने नि कमलजी, यो राजनीति पसेर झन् यसमा चाहिँ नि भाँडभैलो गरिरहेछ।
हजुर, अब यहाँको पछिल्लो जीवनतिर पनि फर्क्यौँ। अब यहाँ त एउटा कुशल अभिनेता हो, नेपाली जनताको मनभित्र बस्न सफल भएको अभिनेता हो।
हजुर हजुर हजुर,
यो लामो समय भयो यहाँको अभिनय नेपाली जनताले खासै हेर्न पाएका छैनन्। अब नेपाली जनताले यहाँको चाहिँ त्यो अभिनय फेरि देख्न पाउने छन् कि छैन?
होइन छ अब होइन त्यस्तो त चाहिने छैन। यो बिचमा चाहिँ नि अलिकति द्वन्द्वकालमा पनि मैले अलिक कम गरेँ, म धेरै जसो गाउँमा बस्ने भएको हुनाले। अनि पछि चाहिँ नि यो अलिकति फर्मेट हाम्रो चेन्ज भयो के, फर्मेट चेन्ज हुँदाखेरि काम गर्नलाई, टेक्निकली काम गर्नलाई, कुरा बुझ्नको लागि अलिकति अप्ठ्यारो परेको थियो। तर केही छैन, पछि अहिले त पोहोर साल मैले गरेँ, मैले 2 रुपियाँ, बाटोमुनिको फुल 2 अनि त्यो छक्का पन्जा 2 मैले गरेँ। अहिले पनि अब माघ 18 गते आउँदैछ एउटा नयाँ चलचित्र रणवीर भन्ने, त्यसमा फेरि हेर्ने मौका पाउनुहुन्छ।
रणवीर
तर कतिको हेर्नुहुन्छ तपाईँले सिनेमा चाहिँ नि? अब उयो टिभीमा हो कि हलमा पनि जानुहुन्छ? अब हलमा गएर हेर्नु होला, टिभीमा त त्यस्तै हो, टिभीमा झन् अबेला आउँछ। गरिरहेको छु, मेरा छोराहरूले पनि अब काम गरिरहेछन्। साइली भन्ने चलचित्र बनाएका छन् छोराहरूले, अब त्यो पनि चाहिँ चैतमा चाहिँ नि आउँदैछ।
यहाँको छोरा भन्नाले गौरव पहाडी
गौरव पहाडी, अनि उसले अहिले एउटा चाहिँ आफै मुख्य रोल पनि गरेको छ र निर्माण पनि उसैले गरेको।
भनेपछि यहाँको छोराछोरीले बाउको विरासतलाई निरन्तरता दिइरहनु भएको छ।
मतलब मैले थाहा पाइनँ उनीहरूको चाहना त्यो छ भनेर मैले आफूले त उनीहरूलाई चाहिँ नि पूर्ण शिक्षा दिलाएर ल अब तिमीहरूले के गर्न चाहन्छ भन्दा हामी यही लाइनमा आउन चाहन्छौँ भनेर, अनि मैले बिना चाहिँ तालिमको चाहिँ नि यो लाइनमा आउनु हुँदैन भनेर मैले दुइटै छोराहरूलाई चाहिँ तालिम दिलाएँ र अहिले तिनीहरू चाहिँ नि यही फिल्म लाइनमा नै आफ्नो काम गरिरहेछन्।
हस् त, अब यहाँले अमूल्य समय दिनुभयो।
र
अब यहाँले विश्व हिन्दू परिषदको अध्यक्षको नाताले नेपाली जनतालाई यहाँको तर्फबाट नदिनुहुने खालको त्यस्तो कुनै सन्देश छ भने छोटोमा दिनुहोला।
सर्वप्रथम त म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटै कुरा म भन्न चाहन्छु, हामीले आफ्नो राष्ट्रियता बिर्सनु हुँदैन। हामीहरूले चाहिँ नि आफ्नो इतिहास, परम्परा, रीतिरिवाज, धर्मकर्म भने के हो भने चाहिँ नि मानवता, मनुष्यले मनुष्यलाई चाहिँ नि माया गर्नुपर्छ, घृणा गर्नु हुँदैन र सकेसम्म अरू व्यक्तिलाई चाहिँ नि जसलाई आवश्यकता छ उसलाई चाहिँ सहयोग गर्नुपर्छ। यही चाहिँ नि हामीहरूको चाहिँ नि पहिचान हो। यति भन्दै यहाँहरूबाट म बिदा लिन्छु। हवस् त, धन्यवाद।
समाजको आवाज .com।